सर, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
जस्तो तपाईँहरूले झन्डै 2.5 महिना यता एउटा अनुसन्धान गरिरहेको, जहाँ त्यो हिमालमा चाहिँ फेक रेस्क्युको प्रकरणमा रहेर तपाईँहरूले अनुसन्धान गरिरहनु भएको छ, यो निकै नै लामो भयो। यो कहाँ पुग्यो यो अनुसन्धान चाहिँ अहिले?
यो अनुसन्धान पहिलो चरणको जुन अनुसन्धान छ त्यो सम्पन्न गरेर हामीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा चैत्र 1 गते बुझाइसकेको छौँ र त्यो चाहिँ अभियोजनको क्रममा सरकारी वकिल साहबहरूसँग रहेको अवस्था छ।
अहिले थप चाहिँ तपाईँहरूले जस्तो सरकारी वकिल कार्यालयमा बुझाइराख्दाखेरि कति प्रतिवादी बनाएर तपाईँहरूले बुझाउनु भएको छ, त्यसको दाबी माग दाबी कति गरिएको छ,
त्यसमा जम्मा 33 जना विरुद्ध हामीले मागदाबी गरेर हामीले चाहिँ भनौँ गरेका छौँ। अब त्यो फाइनल चार्जसिट लगाउने अभियोजनको काम सरकारी वकिल कार्यालयको जिम्मेवारभित्र पर्छ र हामीले अनुसन्धानमा चाहिँ 33 जना विरुद्धमा मागदाबी गरेर लगेको अवस्था छ। त्योमध्ये चाहिँ जुन सरकारी वकिल कार्यालयमा पेस गर्दाखेरि मुद्दा पेस गर्दाखेरि 10 जना पक्राउ परेको अवस्था छ भने 23 जना चाहिँ फरार भएको अवस्था छ र त्यसमा जम्मा मागदाबी चाहिँ कुल 94,84,97,391 नेपाली रुपैयाँ, त्यसमा अतिरिक्त अमेरिकी डलर 29,98,823 रुपियाँ, 23 युएस डलर र युरो 14,500, त्यो चाहिँ टोटल भनौँ न नेपाली छुट्टै, युएस डलर छुट्टै र युरो समेत गरेर त्यति मागदाबी गरेर मुद्दा पेस गरेको अवस्था छ।
कतिवटा कम्पनी छन् यसमा चाहिँ?
यसमा अब कम्पनीहरू फरक फरक कम्पनीहरू छन्। सबभन्दा पहिले त ट्रेकिङ कम्पनीहरू रहेको अवस्थाहरू छ, 16वटा ट्रेकिङ कम्पनी रहेको छ। त्यस्तै गरेर चाहिँ रेस्क्यु कम्पनीहरू 5वटा, हस्पिटलहरू 3वटा, हेली कम्पनीहरू 4वटा र बिमा कम्पनीको लोकल एजेन्टहरू 3जना, टुरिस्ट गाइड समेतलाई चाहिँ एभिडेन्सको आधारमा जुन हामीले अनुसन्धानको क्रममा भेटेको एभिडेन्स छ त्यो एभिडेन्सको आधारमा मुद्दा भनौँ न क्लेम गरेर चाहिँ हामीले अनुसन्धान गरेर पठाएको अवस्था छ।
यो सुरुमा तपाईँहरूले यसको अनुसन्धान गर्नुभन्दा अगाडि चाहिँ कसरी थाहा पाउनुभयो यो चाहिँ फेक रेस्क्यु चलिरहेको रहेछ भन्ने कुरा, र अनुसन्धानको निचोड चाहिँ कसरी पुग्नुभयो तपाईँहरू?
मेन भनेको यहाँहरू सबैलाई थाहा नै छ, धेरै पहिलेदेखि नै इस्यु भएको अवस्थाहरू थियो र 2017-18 भनौँ न यो इस्यु अझ इन्टरनेसनली मिडियाहरूमा चाहिँ एक हिसाबले नेपाललाई बदनाम गरेर नेपालमा चाहिँ भनौँ न जानै हुँदैन, यहाँ ठगिन्छ माउन्ट एभरेस्टको आडमा अथवा टुरिज्मको आडमा भनौँ न वर्ल्डको हाइएस्ट पिकमा चाहिँ यसरी ठगिन्छ भनेर विभिन्न अन्तर्राष्ट्रिय समाचारहरूमा इस्यु भएर त्यति बेला पनि भनौँ न गभर्मेन्टको तर्फबाट चाहिँ समितिहरू गठन भएर एक लेभलको छानबिन भएर पनि सिआइबीलाई समेत चाहिँ अनुसन्धानको लागि आएको अवस्था थियो। सँगसँगै त्यसमा चाहिँ विभिन्न संस्थाहरू इभन पछाडिको उसमा चाहिँ विभिन्न भनौँ न समूहहरूले समेत चाहिँ यो विरुद्ध चाहिँ उजुरी हालेको अवस्था छ भने केही चाहिँ अनुसन्धानको क्रममा यो अनुसन्धान हुँदैछ भन्नेको कुरा चाहिँ बाहिर अहिले न्युजहरूबाट थाहा भइसके पछाडि विदेशमा रहेका त्यति बेला फेक रेस्क्युमा परेको र ट्र्यापमा परेर चाहिँ आफू फेक रेस्क्यु हुनु परेको र आफ्नो त्यति बेला जुन उद्देश्यले ट्रेकिङ गर्ने माउन्टेनियरिङ उसमा जुन उद्देश्यका साथ नेपाल आएको थियो त्यो पनि पुरा गर्न नपाएको र यसरी चाहिँ ट्र्यापमा पारेर समेत फेक रेस्क्यु गरेर चाहिँ हामी फिर्ता आउनु परेको भन्ने सम्मको सम्बन्धित भनौँ न पर्यटकहरूको इमेलहरू समेत प्राप्त भएर को अवस्थाहरू छ उजुरीको हिसाबले। र अहिले हामीले चाहिँ यो बिचमा अझ 2017-18 तिर म्यासिभ रूपमा यो फेक रेस्क्युको इस्युहरू भएको अवस्थामा अहिले हामीले त्यो प्रतिवेदन लगायत विभिन्न उजुरीहरूको आधारमा अनुसन्धान गर्ने क्रममा यो पछाडिको भन्नाले 2022 देखि 2025 सम्मको एभिडेन्सहरूमध्येबाट चाहिँ यो जुन फेक रेस्क्यु गरेर फेक क्लेमहरू गरेको भनौँ न त्यो एभिडेन्सको आधारमा यो मुद्दा अनुसन्धान गरेर हामीले सरकारी वकिल कार्यालयमा मिसिल पेश गरेको अवस्था छ।
जस्तो यहाँले भनिराख्दाखेरि झन्डै यहाँले भन्नुभयो हस्पिटल, ट्रेकिङ एजेन्सी, त्यसपछि रहेर बिमाका केही एजेन्टहरूले समेत यसलाई जसरी ठगिरहेका छन्, फेक रेस्क्युका बानामा ठगिरहेका, पैसा कमाउ धन्दामा लागिरहेको अवस्थामा हेरिराख्दाखेरि चाहिँ यो कसरी हुँदो रहेछ, यसको जालो के रहेछ, यसको नेक्सेस के रहेछ?
अब यो फरक फरक अवस्थाहरू बुझिन्छ। कतिपय अवस्थामा भनौँ न विशेष गरेर ट्रेकिङ कम्पनीमा संलग्न यसमा चाहिँ जालो नेटवर्क पनि कस्तो छ भने एउटै व्यक्ति अथवा एउटै समूहको ट्रेकिङ कम्पनीदेखि लिएर रेस्क्यु कम्पनीदेखि लिएर हेलीदेखि लिएर हस्पिटलसम्म चाहिँ एउटै ग्रुपहरूको संलग्न, फरक फरक ग्रुपहरूको यहाँ चाहिँ भनौँ न एउटा आफ्नो आफ्नो नेक्सस अन्तर्गतको आउने भयो। अब त्यसमा चाहिँ आफ्नो नेक्ससको मात्रै नभएर कति टुरिस्ट गाइडहरूसँग जोडिएको विषय त्यहाँ समेत आउने भयो र टुरिस्ट गाइडहरूले चाहिँ यो फेक रेस्क्युमा सपोर्ट गरे बापत समेत सबैले कमिसन समेत सेयरिङ गर्ने अवस्थाहरू हुने भयो, त्यो देखिएको छ भने कतिपय भनौँ न नर्मली टुरिस्टहरू नेपाल आउने र नेपाल आइसकेपछि जो टुरिस्टहरूको इन्सुरेन्स छ भन्ने थाहा हुन्छ अनि उनीहरूको यो जुन नेक्ससवाला समूहहरूले ती टुरिस्टहरूलाई चाहिँ कतिपय अवस्थामा हास्टी स्केड्युल बनाउने अनि भनौँ धरपकड तालले चाहिँ माथि अल्टिच्युड लाग्ने ठाउँ भनौँ न तिर लग्ने अथवा एभरेस्ट क्याम्पतिर लग्ने, लगिसके पछाडि जब धरपकड बढी हुन्छ अथवा हास्टी स्केड्युल हुन्छ उनीहरूलाई त्यहाँको अल्टिच्युडको कारणले प्रब्लमहरू आउने भयो। अनि सामान्य प्रब्लमहरू आइसकेपछि नर्मली 500 मिटर तल झारेर मिनिमम गर्नुपर्ने नर्मल ट्रिटमेन्टहरू गर्दा पनि धेरैजसो अवस्थामा हाई अल्टिच्युडको लेक लाग्ने कुराहरू चाहिँ निको हुने अवस्थामा त्यो पनि नगरिकन भनौँ न उनीहरूलाई चाहिँ प्रब्लम बढाइदिएर अनि रेस्क्युमा जानुपर्छ भन्नेतिर चाहिँ बढी भनौँ कतिपय अवस्थामा चाहिँ त्यतातिर डाइभर्ट गरेर कतिपय अवस्थामा चाहिँ अलिक फोर्सफुल्ली पनि रेस्क्यु गरेको अवस्था छ भने र सँगसँगै भनौँ न अब विभिन्न ठाउँबाट त्यसरी टुरिस्टहरू फरक फरक कलेक्सन गरेर एक ठाउँमा मानौँ लुक्लातिर चाहिँ कलेक्सन गर्यो भने अब त्यहाँबाट चाहिँ कमन फ्लाइटमा ल्यायो, एउटै फ्लाइटमा 5जना ल्याउँछ भने अनि त्यही एउटै फ्लाइटलाई चाहिँ 5वटासम्म छुट्टा छुट्टै फ्लाइट बनाएर रेस्क्यु गरेको क्लेम गरेको अवस्थाहरू छ। सँगसँगै अब यो रेस्क्यु भइसके पछाडि हस्पिटलाइज हुनै पर्ने इन्सुरेन्स क्लेमको लागि पनि हुनुपर्ने अवस्था छ र त्यसमा पनि भनौँ न कतिपय बिरामीहरू हस्पिटलाइजको हुने नाममा त्यहाँ चाहिँ देखाउनलाई हस्पिटलाइज हुने भयो, उनीहरूको त्यो प्रब्लम हुँदैन, केहीको सामान्य ट्रिटमेन्टहरू गरेको हुन्छ भने केहीको ट्रिटमेन्टै पनि नगरिकनै पनि बसेको अवस्थाहरू भयो। कति चाहिँ हस्पिटलमा हस्पिटलाइज भएको अवस्थामा चाहिँ भनौँ न होटलमा बसिराखेका छन् भने कति चाहिँ हस्पिटलमै बस्दा पनि बियर खाएर चाहिँ बसिराखेका सम्मका केही एभिडेन्सहरू समेत चाहिँ भेटिएको अवस्था छ। त्यो भनेको मतलब चाहिँ बिरामी नै नभइकन अथवा सामान्य समस्या पर्दा समेत भनौँ न जुन रेस्क्यु फेक रेस्क्यु गरेर त्यो पछाडि इन्सुरेन्स क्लेम गर्न चाहिने हस्पिटलाइज हुनुपर्ने अवस्थालाई गर्नको लागि अनि त्यहाँ फेरि हस्पिटलको बिलिङहरूमा समेत फेक बिलहरू बनाउने बढाउने र त्यसमा पनि कमिसनहरू सेयरिङ गर्ने सम्मको अवस्था, जसलाई चाहिँ यो किकब्याक अमाउन्टहरू पनि भनौँ न मनीहरू पनि भन्ने गरिएको छ र त्यो किकब्याक मनीहरू चाहिँ सेयरिङ गर्ने काम अथवा त्यो पैसा जुन फेक क्लेम गरेर इन्सुरेन्सबाट बढी नर्मलभन्दा हुनुपर्ने भन्दा बढी क्लेम गरेर आएको पैसाहरू चाहिँ सेयरिङ गरेको अवस्थाहरूसम्म भेटिएको अवस्था छ।
बनाउने। यसमा विदेशी नागरिकहरूको पनि कनेक्सन केही देखिन्छ? उनीहरूको चाहिँ पैसा पाउनका लागि उनीहरू पनि मिलोमेतो छ कि?
अहिले अब जो टुरिस्ट अहिलेको हिसाबले, अहिलेसम्मको हिसाबले हाम्रो यो फर्स्ट फेजको अनुसन्धानमा यो जुन पहिलो चरणमा हामीले 2022 देखि लिएर
हजुर।
2025सम्मको अनुसन्धानको क्रममा जुन छ त्यो चाहिँ मेन चाहिँ नेपाली सञ्जालहरू नै भेटिएको अवस्थाहरू छ र केही केही हकमा चाहिँ भनौँ न कतिपय बाहिर बसेको नेपाली मूलको व्यक्तिहरू जो बाहिर बस्छन् यहाँ सेटिङमै ट्रेकिङ कम्पनीहरूसँग सेटिङमै आउने भए, त्यो पछाडि सेटिङमै आफन्तसँग भनौँ भेटघाट गर्ने क्रम सँगसँगै चाहिँ ट्रेकिङ हुँदै जाने भए र त्यहाँबाट चाहिँ सेटिङमै कमन फ्लाइटमा आएर फेक रेस्क्यु क्लेम गरेर गरेको पनि केही एभिडेन्सहरू भेटिएको अवस्थाहरू छ।
भेटियो। कति विदेशी नागरिकलाई यसरी ट्र्यापमा पारेका रहेछन् उनीहरूले? त्यो
त्यसको सबै चाहिँ त्यो थप त्यो अनुसन्धानको उसमा अब हामीले भिक्टिमहरूको सबै ऊ चाहिँ हामीले अनुसन्धानको हिसाबले उनी राखेका छौँ र त्यस टोटल अमाउन्ट र टोटल सङ्ख्या चाहिँ मैले यहाँलाई अघि नै निवेदन गरिसकेको छु, ठगेको अमाउन्टहरू टोटल।
अब कुन कुन कसुरमा चाहिँ यो मुद्दा अगाडि बढ्छ? तपाईँहरूले सरकारी वकिल कार्यालयमा कसरी बुझाउनु भएको छ?
यो चाहिँ हामीले यो सुरुदेखि नै जुन मुद्दा दर्ता भयो, मुद्दा दर्ता हुँदा नै यो राष्ट्रहित प्रतिकूल गर्न नहुने, काम गर्न नहुने कसुरमा चाहिँ मुद्दा दर्ता भएको अवस्था हो र सँगसँगै यहाँ चाहिँ जुन आपराधिक लाभ लिएको हिसाबले आपराधिक लाभमा पनि मुद्दा चलेको छ।
हजुर,
सँगसँगै यो रेस्क्यु गर्ने सन्दर्भमा फेक फ्लाइटहरू अथवा फेक म्यानिफेस्टोहरू जुन बनाइयो त्यो चाहिँ यो लिखत सम्बन्धी कसुर अथवा किर्ते डकुमेन्टहरू बनाएको हिसाबले लिखत सम्बन्धी कसुर त्यो चाहिँ हस्पिटलको बिलदेखि लिएर रेस्क्यु फ्लाइटहरू देखाउने जुन फेक रेस्क्युको फ्लाइटहरू बनाएकोहरू छ त्यो डकुमेन्टको हिसाबले लिखत सम्बन्धी कसुरमा पनि मुद्दा चलेको छ भने सँगसँगै यो चाहिँ भनौँ न एउटा नेक्सस बनाएर सङ्गठित रूपमा अपराधको श्रृङ्खलाहरू सञ्चालन गरेको हिसाबले चाहिँ सङ्गठित अपराधमा समेत मुद्दा भनौँ न हामीले चाहिँ मागदाबी गरेर पठाएको अवस्था छ र सँगसँगै यसमा चाहिँ एकीकृत कसुरमा समेत चाहिँ मागदाबी गरिएको अवस्था छ प्रहरीको तर्फबाट।
यो त तपाईँले भन्नुभयो आफैले यो हाम्रो पहिलो फेजको अनुसन्धान हामीले सक्यौँ भनेर, अब दोस्रो फेजमा फेरि तपाईँहरू लाग्ने हो?
तर अब यसमा चाहिँ जस्तै पहिलेदेखि नै इस्यु भएका धेरै विषयहरू छन् र यही फेजमा अहिलेको भनौँ 2022 देखि अहिलेसम्मको हामीले जुन एभिडेन्स भेट्नलाई कलेक्ट गर्नलाई पनि निकै सङ्घर्ष गर्नुपर्ने अवस्था छ र अब निश्चय पनि इस्यु भएको विषयहरूमा हामीले एभिडेन्स भेट्नेसम्म अवस्थामा त पक्कै पनि कोसिस गर्नै पर्छ, गर्छौँ नै।
हजुर, कलेक्ट गरेर। हस्, धन्यवाद सर यहाँलाई।
हस्, धन्यवाद यहाँहरू सबैलाई।